यौ तौ शङ्ख कपालभूषित करौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराजा प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। वंशी विभूषित करा नवनीरदाभात् पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। मकरस्थे रवौ माघे गोविन्दाच्युत माधव स्नाने नानेन मे देव यथोक्त फलदो भव। दुःख दारिद्र्यनाशाय श्री विष्णोस्तोषणाय च प्रातः स्नानं करोम्यद्य माघे पाप विनाशनम। सेतीभेरी महाकाली गण्डकी कौशिकी अनि पखाल्छिन् पाप कर्णाली हजारौं जन्मका पनि। जय जय श्री राधे। माघ महात्म्य तथा श्री स्वस्थानी व्रत कथालाई सुन्नका लागि उद्यत हुनुहुने भक्त भागवतहरूमा राधे राधेको न्यानो अभिवादन। आउँ, हामी वास्तवमा महत्त्वपूर्ण कर्ममा अगाडि बढिरहेका छौँ। हामी एकातिर स्वस्थानीको कथा जो हाम्रो परम्परादेखि चलिआएको अत्यन्त महत्त्वपूर्ण परम्परा है, यसलाई हामीले निरन्तरता दिइरहेका छौँ टेलिभिजन मार्फत। र अर्कातिर माघ महिना कस्तो महिना हो, हामी मनुष्यले के गर्नुपर्छ भन्ने कुरा जान्नका लागि, किन मर्नु एक दिन छ, अब मर्नुभन्दा अगाडि गर्नुपर्ने कुरा जानिएन र नजानिकन मरियो भने त फेरि दुःख पाइन्छ, फेरि दुःख पाइन्छ, 84 को चक्करमा घुमिन्छ। हेर्नुहोस्, 84 को चक्कर भनेको बडो डरलाग्दो छ। 84 को चक्करको म आज हजुरहरूलाई अलिकति बताउँछु। हामीलाई 84 लाख योनि भनेर भन्छौँ नि, त्यसमा के के हुनुपर्छ त भन्दा जलचर हुनुपर्छ। एउटा जलचर, हजुरले यो चित्रहरू पनि याद गर्दै गर्नुहोला है, अहिले यसको प्रसङ्ग आउँछ। अहिले यहाँ बटुकहरू देखाइन्छ, गाईहरू देखाइन्छ, हाम्रो प्रसङ्गसँग मिल्ने कुराहरू भएकाले हजुरलाई यहाँ देखाउँदै पनि हुनुहुन्छ हाम्रो प्राविधिक मित्रले। जलचर हाम्रो के छ भन्नुहुन्छ भने 9 लाख किसिमका त जलचर हुनुपर्छ, 9 लाख। त्यस पछाडि गएर स्थलचर 30 लाख हुनुपर्छ। अनि नभचर भनेको आकाशमा उड्ने 10 लाख हुनुपर्छ। अनि त्यस पछाडि गएर बोट बिरुवाहरू हामी 20 लाख हुनुपर्छ। त्यसपछि गएर किरा फट्याङ्ग्राहरू 11 लाख हुनुपर्छ। र बानर जातिका प्रजातिहरू जो जीवहरू छन् ती 4 लाख हुनुपर्छ। यसरी 84 लाख पुग्छ। फेरि एउटा योनिमा एकैचोटि मात्रै होइन, हजारौँ पल्ट त्यसैमा जानु पनि पर्छ। भनेपछि 84मा डुब्नु, 84तिर लाग्नु भनेको बडो खतरनाक कुरा हो। बल्ल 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 मनुष्य जीवन पाइएको छ। यो मनुष्य जीवनलाई सफल पारेर 84तिर नगइकन भगवानको शरणमा जानका लागि माघ महिना अत्यन्त महत्त्वपूर्ण छ। तसर्थ यो माघ महिनाको महत्त्व अहिलेसम्म त कहीँबाट आएको थिएन। अब हामीले गरिसकेपछि सायद अरूले पनि देखासेखी गर्नुहोला, अरूले पनि भन्नुहोला, अन्तबाट पनि हजुरले सुन्न पाउनुहोला। तर सुरुवात हामीले गर्दैछौँ, श्री गणेश हामीले गरेका छौँ। हजुरहरू कति भाग्यमानी। टिभी टुडे एचडीले यस्तो महत्त्वपूर्ण महिनामा यो कार्यक्रम थालनी गरिदिएको छ। टिभी टुडे एचडीलाई पनि धन्यवाद दिनैपर्छ, किनभने यो कार्यक्रमले हामीलाई शिक्षा दिँदैछ, हे मनुष्य हो, तिमी मर्छौ, मर्नकै लागि जन्मिएका त हौ, किनभने मर्दिन भन्दा पनि मर्नै पर्छ, तर मर्नुभन्दा अगाडि केही असल कर्म गर न, अनि पो 84तिर जानु पर्दैन त, भगवानको शरणमा जान पाइन्छ भनेर सिकाएका कुराहरू सुन्नका लागि, सुनाउनका लागि नै हामीले यो कार्यक्रम आउँदैछ है भनेर केही दिन अगाडिदेखि हामीले प्रमो पनि बजाइराखेका छौँ। हजुरहरूलाई जानकारी पनि छ, धेरैले हेर्नु पनि भएको छ अघि। अब कतिलाई फेरि के हुन्छ भने यो हेर्न त हेरियो, कथा चाहिँ किन सुन्नु भन्ने पनि लाग्न सक्ला। सुनौ, यो हजुरकै लागि हो। युट्युबमा पनि आउँछ, युट्युबमा पनि टिभी टुडे सर्च गरेर हेर्नुभयो भने त्यहाँ मजाले हेर्न पाइन्छ। यो हामीले हाम्रो जीवन सुधार्ने कार्यक्रम हो। तसर्थ आउँ आजको हाम्रो कार्यक्रम, हामी आज दशौं दिनमा प्रवेश गर्दैछौँ। अघि त दशौं दिनमा प्रवेश गर्दाखेरि आज हामी कुन प्रसङ्गमा छौँ त भन्ने कुरामा लाग्दा त भक्त भागवत यहाँ एउटा मिठो प्रसङ्ग आएको छ। राजा दिलीपले माघ महात्म्य सुन्नका लागि कुलगुरु कहाँ गइसकेपछि, वशिष्ठ हुनुहुन्थ्यो कुलगुरु, उहाँ कहाँ गएपछि कुलगुरुले दत्तात्रेयले कार्तवीर्यलाई भनेका मिठा मिठा प्रसङ्ग ल्याएर बताइराख्नु भएको छ, जुन प्रसङ्गले हामीले शिक्षा पाउने अवसर पाएका छौँ, जुन प्रसङ्ग सुनेपछि मैले पनि यसो गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्न पाएका छौँ। त्यही प्रसङ्गलाई यहाँ भन्नुहुन्छ, विकुण्डलौ वाच श्रुत्वा तव वचः सौम्य प्रसन्नं मम मानसम् गङ्गेव तावहं सद्य पापहागी सतां यतः उपकर्तुं प्रियं भक्तुं गुणो नैसर्गिकः सतां सीतां सुक्रियते न शीतलो मृतमण्डलः। विकुण्डल वैश्य जो थियो उसले दूतलाई भन्दैछ, हे प्रभु, तपाईँका वचन सुनेर मलाई बडो आनन्द लागेको छ, किनकि सज्जनहरूका वचन वाणी कस्ता हुन्छन् भने पवित्र गङ्गा जस्ता हुन्छन्। सज्जनहरूका वाणी, दुर्जनका वाणी कर्कश हुन्छन्, सज्जनका वाणी यस्ता हुन्छन्। त्यसैले ती वाणीहरू कस्ता हुन्छन् भने गङ्गा झैँ तुरुन्त ताप र पाप हर्ने किसिमका हुन्छन्। तपाईँ गङ्गामा गएर नुहाउनुहोस्, तपाईँको शरीरमा भएको मैल तुरुन्तै जान्छ, मनमा आनन्दको अनुभव हुन्छ। हेर्नुहोस् त, अघि होइन, ताप पनि गयो पाप पनि गयो। हामी गएर पवित्र नदीमा एकछिन डुबुल्की मार्यौँ भने त्यो घर व्यवहार सारा कुराबाट विरक्त भएको त्यो मन बडो शान्त हुन्छ। ताप भनेर त्यसलाई भनियो। पाप अनेक किसिमका हामीले गरेका हुन्छौँ, त्यो पनि नाश हुन्छ, ताप पनि हुन्छ, पाप पनि नाश हुन्छ। त्यसैले अब मलाई एउटा अचम्मको कुरा के छ भनेदेखि मेरो आज सौभाग्य रहेछ तपाईँलाई पाएँ। र सज्जनहरूको महत्त्वपूर्ण स्वाभाविक गुण पनि के हो भने उपकार गर्नु र मिठो बोली वचन गर्नु, यो सज्जनहरूको स्वाभाविक गुण पनि हो भनेर अब त्यहाँ विकुण्डलले धेरै कुरा सोध्दैछ। कारण के छ भने उसको दाजु नरकमा गएको छ, आफू स्वर्गमा जाँदैछ। उसलाई मेरो दाजु पनि आइदिए हुन्थ्यो भन्ने छ। कति राम्ररी उसले सोध्दैछ। अनि यही क्रममा विकुण्डलले यमदूतसँग भन्छ, हे दूत महाराज, मानिसले के गर्दाखेरि नरकमा जानु पर्दैन त्यो कुरा मलाई बताइदिनुहोस्, किनभने हामी त नजानेर बिग्रिरहेका रहेछौँ, हामीलाई बताइदिने मान्छे पनि कोही भएन। असलसँग, राम्रोसँग, बुझ्नेसँग, प्रष्टसँग भनिदिने मान्छे नहुँदाखेरि पनि ज्ञान दिन सकिँदो रहेनछ। अब तपाईँले मलाई यति राम्रोसँग बताइदिनु भएको छ, त्यसैले अझै पनि हजुरले मलाई बताइदिनु पर्यो, नरकमा जानु नपर्ने कर्म के के हुन्, कस्ता कस्ता हुन्, त्यो सबै म सुन्न चाहन्छु। उनीहरू स्वर्गतिर पनि गइरहेका छन्, बाटामा छन्, बाटाका कुराकानी हुने। त त्यसो भनिसकेपछि अब यमदूतले जानु नपर्ने कुराहरू बताउँदैछन्, जुन कुराहरू हामीले गर्नुपर्छ, किन हामी पनि नरक जान चाहन्नौँ नि त। नरक जान चाहनेले त यो नगरे पनि हुन्छ। मैले अघि नै भने हजुरलाई गाईको प्रसङ्ग, बटुकहरूको प्रसङ्ग राम्ररी हेर्नुहोस् है भनेर मैले भनेको थिएँ नि, देखिराख्नु भएको छ। यो जगद्गुरु आश्रम शङ्खमूल हो। हाम्रा एकमात्र जगद्गुरु, ऐतिहासिक प्रथम जगद्गुरु, आधिकारिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराश्रीको आश्रम हो यो शङ्खमूलमा छ, त्यहाँ गुरुकुल छ। हेर्नु गाई कस्तो मजाले त्यहाँ छन्, बुरुक बुरुक उफ्रिन्छन्, कहिले हान्न आउँछन्, खेल्छन्, रमाइलो गर्न सबैलाई मन लाग्छ। त्यसैले यो माघ महिनामा हामीले गर्नुपर्ने कर्म जुन हो त्यो यो गाईको सेवा पनि हो, बटुकहरूको सेवा पनि हो। यही कुरा यहाँ ठ्याक्कै आइरहेछ। अहिले यहाँ देवदूतले के भन्दै हुनुहुन्छ भने, हेर बाबु, वैष्णव व्यक्तिको सम्मान गर्नुपर्छ। ती बटुकहरू सबै वैष्णव छन्, दीक्षित छन् ती बटुकहरू। जगद्गुरु आश्रममा जो गुरुकुलमा पढ्ने जो जो वैष्णव बटुकहरू छन् ती सबै दीक्षित वैष्णव छन्। त्यसैले यहाँ भन्छन् यमदूतले, वैष्णव व्यक्तिको सम्मान गर्नुपर्दछ। माघ महिनामा वैष्णवलाई खुवाउनु, लाउन दिनु, दक्षिणा दिनु, भेटी दिनु, लुगा दिनु, वस्त्र दिनु, छाता दिनु, जुत्ता दिनु, आफ्ना घरमा ल्याएर भरिसके खुवाउनु नसके उनीहरूलाई खुवाउने व्यवस्था गर्न कसैलाई अराउनु। हामी टाढा टाढा होला नि, हामीलाई तुरुन्तै शङ्खमूलमा आएर खुवाउन सकिन्छ भन्ने छैन। हजुरहरूले हामीलाई सम्झनुहोस्, ल है मैले यति दिएँ, हजुरहरूले हामीले त्यो गरिदिन सक्छौँ। हामीले सुरुमै भनेका छौँ, यदि तपाईँहरूलाई त्यस्तो इच्छा भयो भने हामीसँग यी दिएका टेलिफोन नम्बरमा सम्पर्क राख्नुहोला। हजुरको गच्छे अनुसार कति दिन सक्नुहुन्छ नाम लेखाउनुहोस्, दिनुहोस्, हामी तपाईँहरूको कल्याणका लागि लाग्छौँ भनेर सुरुमै हामीले भनेका छौँ। तसर्थ यहाँ पनि भन्नुहुन्छ, हे बाबु, हे विकुण्डल, हे वैश्यपुत्र, तिमीले यति राम्रो कुरा सोध्यौ, म तिमीलाई बताउँछु, वैष्णव व्यक्तिको सम्मान गर्नुपर्दछ माघ महिनामा विशेष गरी। त्यति मात्रै पनि होइन, शालग्रामको पूजा गर्नुपर्दछ, तुलसीको पूजा गर्नुपर्दछ। अब शालग्रामको पूजा गर्न दीक्षित वैष्णव भएर गर्ने अधिकार हामीले लिनु पर्यो। त्यसैले दीक्षित हुने कुरा पनि यहाँ कति टक्क घुमाएर भनिदिनु भएको छ, तिमी शालग्रामको पूजा गर, त्यसले मोक्ष पाउँछौ। शालग्रामको पूजा गर्न आचरणमा रहनु पर्दछ। आचरणमा रहनु भनेको दीक्षित हुनु हो, वैष्णव हुनु हो। त्यो नभइकन त मान्छेले जे पनि हुन्छ, चुरोट पनि खाइदिन्छ, जाँड पनि खाइदिन्छ, रक्सी पनि खाइदिन्छ, माछा मासु खाइदिन्छ, जहाँ पायो त्यहीँ गएर खाइदिन्छ, त्यो आचरण त भएन। त्यसैले शालग्रामको पूजा गर, तुलसीको पूजा गर भन्ने जस्ता कुराहरू बताउँदै जानुहुन्छ। त यमदूतबाट यसरी विकुण्डलले सुनिसकेपछि बडो प्रभावित हुन्छन् उनी र उनले भन्छन्, अब हजुरले भनेको कुरो यो रहेछ, मलाई एउटा चिन्ता छ हे यमदूत, मेरा दाजु नरकमा हुनुहुन्छ, म स्वर्गतिर गइरहेको छु, अब मेरा दाजुको उद्धार हुने उपाय पनि हजुरले सोच्नु पर्दछ, त्यो कुरा हजुरले मलाई बताइदिनुहोस् भनेर यसरी भनिसकेपछि अनि उनले भन्दै जान्छन्। के भन्दै जान्छन् त भने, अघि नै भने जस्तै हजुरलाई मैले यो भन्नुको कारण बडा सज्जन हुनुहुन्छ हजुर, हजुरले त्यो कुरा गर्नुभएको छ भनिसकेपछि उपकर्तुम प्रियम भक्तुम गुणो नैसर्गिकः सताम सीताम सुक्रियते एन शीलतो मृतमण्डल देवदूत ततो ब्रूहि कारुण्यान् मम पृच्छत नरकान् निर्गतो सद्यो भ्रातुर्मे जायते कथम। श्री दत्तात्रेय उवाच इति तस्य वच श्रुत्वा देवदूतो जगाद ज्ञानदृष्टाक्षणं ध्यात्वा तन्मैत्री रज्जुबन्धनः। कति मिठो, तन्मैत्री रज्जुबन्धनः। बाटामा जाँदा जाँदै दुईटामा असाध्यै मित्रता भएछ, मित्रता रूपी डोरीले बाँधिन पुगे यमदूत कोसँग? विकुण्डलसँग। मैत्री रज्जुबन्धन, मैत्री रूपी डोरीले बाँधिएका ती दूतले अब विकुण्डलले भनेको कुरालाई हार्न चाहेनन्, किनभने बडा मिठो गरी उनले पनि नम्र भएर उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः, हामीले असल मान्छेलाई गएर नम्र भएर सोध्यौँ भने गुरुहरूले पनि बताउनुहुन्छ भन्ने कुरा यहाँ आएको छ। र उनले पनि वास्तवमा भन्दै जान्छन्, मैत्रीपूर्ण डोरीले अथवा मित्रताको डोरीले बाँधिएका ती दूतले अब भन्न थाल्दछन् विकुण्डललाई, तिम्रो इच्छा मैले बुझेँ, तिमीलाई दाजु नर्कमा गएर त्यो दुःख भोगेको तिमीलाई कति पचेको छैन, कति तिमी हेर्न सक्दैनौ, देख्न सक्दैनौ, सुन्न सक्दैनौ भने अब तिम्रा दाजुको उद्धार हुने कुरा म भन्दछु, ल सुन भनेर उनले के भन्छन् त भने, अब पहिले तिम्रो एउटा पूर्व प्रसङ्ग म बताउँछु। तिम्रो पूर्व प्रसङ्ग पनि कहिलेको भन्दा तिम्रो 8 जन्म पहिलाको एउटा कर्म बताउँछु। यो जन्म मात्रै होइन, 8 जन्म पहिलेको तिम्रो एउटा कर्म बताउँछु। हेर, जुन कर्ममा तिमीले जुन कर्म गरेका थियौ त्यो कर्मले गर्दाखेरि केही हुन सक्छ कि? यमदूतले भन्दै हुनुहुन्छ। त विकुण्डलले अनि झन् उत्सुक भएर सोध्छन्, ओहो, मेरो 8 जन्म अगाडि मैले त्यस्तो के कर्म गरेको थिएँ र आज मेरो दाजुको उद्धार हुन सक्छ, त्यसले गर्न सक्छ, त्यो हजुरले मलाई बताइदिनु पर्यो भनेर भनिसकेपछि तिमी हे विकुण्डल, 8 जन्म पहिले तिमी एउटा मधुबन नाम गरेको ठाउँमा, मधुबन नाम गरेको ठाउँमा साकली नाम गरेका एक मुनि थिए, ऋषि मुनि बसेका थिए, साकली नाम गरेका। सुन है, तिम्रो 8 जन्म पहिलेको कुरा, मधुबन नाम गरेको ठाउँमा तिम्रो चाहिँ त्यहाँ त्यसरी मधुबन नाम गरेको ठाउँमा साकली नाम गरेका मुनि थिए। तिनका 9वटा पुत्रहरू थिए, तिनका 9वटा पुत्रहरू थिए, साकलीका 9वटा छोराहरू थिए। ती छोराहरूमा सुरुका जेठो, माइलो, साइलो, काइलो, यी 4वटा छोराहरू चाहिँ के रहेछन् भने ब्रह्मवेत्ता पनि थिए। 9वटामा सुरुका 4वटा ब्रह्मवेत्ता थिए, अग्निहोत्री थिए, सांसारिक सुखभोग नचाहने थिए। यसको मतलब बुझिहाल्नुभयो, भगवत प्राप्तिका लागि उनीहरू तल्लीन हुन्थे, कमलका पातको पानी जस्तै थिए। अनि त्यति भइसकेपछि यही कुरालाई उनले भन्दैछन्, के भन्दैछन् भन्दा निर्मोहो जितमायश्च ध्यान कामो गुणातीत एते गृह वियुक्तास्तु चत्वारो द्विजसु नवः ध्रुव शशि बुधस्तारो ज्योतिष्मा नत्र पञ्चम अग्निहोत्र प्रिया हेते धर्म गृह धर्मे सुरे मिरे। उनले बताउँदैछन् है, सुरुका चारवटा चाहिँ त्यस्ता महत्त्वपूर्ण थिए, ब्राह्मण थिए, वैष्णव थिए, अथवा संसारमा मात्रै तपाईँ हामी जस्तो संसारमा लिप्त थिएनन् उनीहरू। हामी त यही संसार मेरो हो, यही धन मेरो हो, यही श्रीमान मेरो हो, यही श्रीमती मेरो हो, यिनै छोराछोरी हुन् हो, मेरो गाडी यही छ, मैले अझै 10-15वटा घर बनाउनु छ, 10-8वटा गाडी किन्नु छ, 10-8 करोड कमाउनु छ। हाम्रो त यो मन हुन्छ नि, हामीलाई मर्ने चिन्ता छैन, कमाउने मात्रै चिन्ता छ, त्यसलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने हामीलाई छैन। तर तिनीहरू त्यस्ता थिएनन्। अनि सारा संसारलाई उनीहरूले वैष्णवमय देख्थे, सारा संसारलाई उनीहरूले वैष्णवमय देख्थे। यहाँ कोही भगवानको सत्ता छ यसभित्र, जहाँ भगवानको सत्ता छ त्यहाँ भगवानै भगवान देख्ने, भगवानलाई देख्ने आँखा हुनु पर्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने त गीत छँदैछ। हजुर हाम्रो यो आँखा कस्तो छ त्यसमा भर पर्ने कुरा भयो। उनीहरूले सारा वैष्णवमय देख्थे, हुन पनि हो। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। हेर्नु, सज्जनका लागि त जताततै भगवान विष्णु हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, वैष्णवमय संसार हुन्छ। तर दुर्जनका लागि त यहाँ हत्या, हिंसा, चोरी, डकैती, लुट, अत्याचार, भ्रष्टाचार, बलात्कार लगायतका अनेक कुराहरू यही संसारमा छन्। त्यसैले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्नुको कारण पनि यही रहेछ। अनि त्यसरी भइसकेपछि उनीहरू त्यस्ता थिए। त ती बलि वैश्वदेव गरेर मात्रै खान्थे, अथवा घरमा बस्दाखेरि पनि खाना पकाइसकेपछि सबभन्दा पहिले भगवानलाई अर्पण गर्थे। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम भनेर अलिकति कागलाई छुट्याउँथे, कुकुरलाई छुट्याउँथे, यति सन्यासीलाई छुट्याउँथे, गाईलाई दिन्थे, अनि मात्रै आफू खान्थे। त्यस किसिमका उनीहरू थिए। अनि त्यसो भइसकेपछि एक दिनको कुरा हो, 8 जन्म अगाडिको कुरा भन्दै हुनुहुन्छ यमदूतले। एक दिनको कुरा हो, ती चारैजना तिम्रो घरमा आए। समय थियो माघ महिना, उनीहरू बाटो हिँड्दै आएका थिए। बिचरा उनीहरू भोकाएका पनि रहेछन्, तिर्खाएका पनि रहेछन्। कसो कसो हुँदाखेरि तिम्रा घरमा आए। र आउनु त एउटा कुरा छँदैछ, अर्को अचम्मको कुरा छ विकुण्डल, तिनीहरूलाई आएको देखेर तिमीले यति स्वागत गर्यौ, यति सत्कार गर्यौ, यति सत्कार गर्यौ, गदगद भयो, आफ्ना जहान परिवारलाई पनि ल्यायौ, गोडा धोयौ, जल खायौ, आज मेरो धन्य भयो, मेरो जीवन सफल भयो, मेरो जन्म, मेरा पिता पुर्खा धन्य भए, मेरो कुल पवित्र भयो भन्ने जस्ता कुराहरू ल्याएर अनि तिमीले उनीहरूलाई पूजा आजा गर्यौ, आरती गर्यौ, सम्मान गर्यौ र तिनलाई खाना लाउन पनि दियौ। र अनि त्यस पछाडिबाट गएर तिमीले के भन्यौ त भन्दाखेरि उनले भन्दैछन्, अद्य मे सफलम जन्म सफलम जीवितम मम, अद्य विष्णु प्रसन्नो भूत सनाथोस्म्यद्य पावितः, धन्योस्मि मे गृहं धन्यम धन्य मेद्य कुटुम्बिनी, ममाद्य पितरौ धन्यौ धन्य गावः श्रुतं धनम। हजुरहरूको आगमनले आज मेरा भएभरका कुरा सबै धन्य भए, मेरा बाबुआमा पनि धन्य भए, मेरा पितृहरू पनि धन्य भए, देवताहरू पनि धन्य भए, भगवान पनि खुसी हुनुभएको रहेछ भनेर तिमीले त्यसरी गरेर भोजन गराएर तृप्त पार्यौ। र मैले नै अघि नै भने त्यो महिना थियो माघ महिना, त त्यो पूजा र भोजन गराएको त्यो पुण्य जुन तिमीले प्राप्त गरेका थियौ, तिमीले तिम्रा दाजुलाई अर्पण गर्न सक्यौ भने, दिन सक्यौ भने तिम्रा दाजु अहिले तुरुन्तै यहीँ नै आइपुग्छन् र हामी सँगै सँगै स्वर्ग जान पाउँछौँ भनेपछि अनि उनले बडा खुसी भएर विकुण्डलले आफ्ना दाजु श्रीकुण्डललाई त्यो पुण्य दिन्छु भने दूतले त्यही किसिमको प्रविधि अपनाएर त्यो पुण्य त्यहाँ पठाइदिए। उनीहरूमा त्यो शक्ति थियो र अनि त्यस पछाडि उनका दाजु पनि त्यो पुण्य पाउने बित्तिकै नरकबाट त वाह दिव्य देह धारण गरेर अब उनी माथि आए, पुष्पवृष्टि हुन थाल्यो। अनि त्यस पछाडिबाट उनीहरू त्यहाँ आएर सँगै सँगै स्वर्गमा गएका थिए। हे बाबु विकुण्डल, यदि तिमी यो गर्न चाहन्छौ भने गर भनेर यो अर्ती दिइसकेपछि यस किसिमबाट श्रीकुण्डलको उद्धार भएको थियो। तसर्थ सज्जन महानुभाव, दर्शक महानुभाव, जसले जहाँ जहाँबाट हेर्नु भएको छ यो कुरा विचार गरौँ। माघ महिना हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। हामीले अघि नै देखायौँ नि, गाई देखाएका छौँ, गाईको सेवा गर्नु, वैष्णवको सेवा गर्नु, दान दिनु, सकेको दान दिनु। वैष्णवहरूलाई यो माघ महिनामा अहिले हरेक अध्यायमा यो कुरा आइरहेको छ, आउँछ। हजुरहरूले बिस्तारोसँग धैर्यपूर्वक सुन्ने कोसिस गर्नुहोला। यो किन गरिन्छ, यो कार्यक्रम हामीले किन गरेको, किन सुरुवात गरेको, किन प्रसारण गरेको भन्दा यही हो। हामीलाई थाहा छ, हामी सबैतिर देशका विदेशका कुना काप्चामा बसेका छौँ, गर्ने मन छ, व्यवस्था मिलाइदिने कोही छैन, धन पनि छ, दिने कहाँ, कसलाई दिने, दिने ठाउँ पनि पाइँदैन, दिएको कुरा सदुपयोग हुन्छ कि हुँदैन त्यो पनि टुङ्गा छैन। यस कुरालाई मनन गरेर हामीले हजुरहरूको कल्याणका लागि नै यो कार्यक्रम सुरु गरेका हौँ र माघ महिनाको महत्त्व पनि हामीले बुझायौँ हजुरहरूलाई। वास्तवमा यो के रहेछ त भन्दा, यथार्थमा यो के हो त भन्दाखेरि हजुर हामी एक दिन यो धरती छोडेर जानुपर्छ। धरती छोडेर जाँदा माथि गएर चित्रगुप्तले सोध्छन्, त्यतिखेर यमराजको सहरमा चित्रगुप्तको छुट्टै बस्ने ठाउँ छ, छुट्टै महल छ, जहाँ हाम्रा लेखाजोखा गर्ने हरेक कर्महरू भई सेकेन्ड सेकेन्डको, निमेष निमेषको त्यहाँ लेखाजोखा हुन्छ। कहाँ त्यो अलिकति तलमाथि छुट्ने कुरा छ र के बोलिन्छ, के गरिन्छ, के हेरिन्छ, कहाँ गइन्छ, के खाइन्छ, एक एक रेकर्ड हुन्छ त्यहाँ। त्यहाँ गएपछि सोध्नुहुन्छ, बाबु तिमीले माघ महिना त केही पनि नगरिकन बिताएछौ, अब तिमीले दुःख भोग्नुपर्छ। के दुःख? यमराजका डन्डा खानुपर्छ अनि नर्कमा प्रवेश गर्नुपर्छ। अरू त केही छैन, यिनी दुईटा कुरा हुन्। तिमी नर्कमा जान योग्य रहेछौ बाबु, अन्त गर्न अयोग्य रहेछौ। हेर, माघ महिनामा केही न केही धर्म कर्म गरेका थियौ भने तिमी नर्कमा जान अयोग्य हुन्थ्यौ, सुख भोग भोग्न भगवानको शरणमा जान योग्य हुन्थ्यो, ठ्याक्कै उल्टो भयो भनेर त्यतिखेर हामीलाई भन्नुहुन्छ र त्यतिखेर हामीसँग उत्तर केही पनि हुँदैन। अब पछुताउ मात्रै हुन्छ, पश्चाताप मात्रै हुन्छ। तसर्थ हामीले यो काम गर्नु हुँदै हुँदैन। यो काम गरेर हामी यदि यस किसिमबाट लाग्यौँ भने हाम्रो जीवन विफल हुन्छ, सफल हुन सक्दैन। त्यसैले माघ महिना यति महत्त्वपूर्ण महिना छ। हजुर हामी सबै मिलेर आफ्नो गच्छे अनुसार जे गर्न सकिन्छ गरौँ। कमसेकम गर्न नसके कथा मात्रै सुनेर पनि हामीलाई पुण्य हुन्छ, त्यो पनि गरौँ भन्ने यिनी कामनाका साथ फेरि यही त हो, समयले त हामीलाई बिदा दिइसकिहाल्यो, हामीले समयलाई पछ्याउनै पर्छ। तसर्थ हजुरहरूको आजको दिन मङ्गल रहोस्, सुखद रहोस् भन्दै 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 म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। जय जय श्री राधे।